तपाईलाई सन् 1930 मा आयोजित फिफा विश्वकपबारे के थाहा छ? आउनुहोस्, तपाईलाई हामी सन् 1930 मा आयोजित फिफा विश्वकपसँग सम्बन्धित रोचक तथ्यहरुका बारेमा सबै जानकारी दिनेछौँ।
श्रेष्ठ टेलरिङ सिन्स 19।
सन् 1930 मा उरुग्वेमा सम्पन्न पहिलो फिफा विश्वकपले विश्व खेलकुदमा एउटा नयाँ अध्यायको सुरुवात गरेको थियो। 17 दिनसम्म अर्थात् जुलाई 13 देखि 30 सम्म चलेको यो प्रतियोगिता धेरै हिसाबले अनौठो र रोमाञ्चकताले भरिएको थियो। आयोजक राष्ट्र उरुग्वेले नै फाइनलमा अर्जेन्टिनालाई 4-2 गोलले पराजित गर्दै पहिलो विश्वकप उपाधि जितेको थियो। उरुग्वेले प्रतियोगिताभर 4 खेलमा 3 गोल मात्र खाएर 15 गोल गरेर उक्त उपाधि जितेको थियो। त्यस्तै अर्जेन्टिना उपविजेता, अमेरिका तेस्रो र युगोस्लाभिया चौथो भएका थिए। त्यस्तै उक्त विश्वकपमा जम्मा 18 खेल मात्र खेलिएको थियो, जहाँ प्रतियोगिताभर 70 गोल भएका थिए भने अर्जेन्टिनाका गुलर्मो स्टाबिनले 8 गोल गर्दै सर्वाधिक गोलकर्ता बनेर पहिलो फिफा विश्वकपको गोल्डन बुट जितेका थिए। त्यस्तै उक्त विश्वकपमा 13 राष्ट्र मात्र सहभागी भएका थिए। यो सङ्ख्या हालसम्म सञ्चालित फिफा विश्वकपकै सबैभन्दा कम थियो, जहाँ 7 अमेरिकाबाट, 4 युरोपबाट र उत्तर अमेरिकी कन्टिनेन्टबाट छनौट भएका थिए। टाढाको यात्रा र महामन्दीका कारण धेरै युरोपेली राष्ट्रहरू यस प्रतियोगितामा सहभागी हुनै सकेनन्। त्यस्तै यस संस्करणको विश्वकपमा कुनै पनि राष्ट्रहरूले छनौट चरण नै नखेली मुख्य प्रतियोगिता खेलेका थिए। उक्त समय फिफाका सबै सदस्य राष्ट्रहरूलाई विश्वकप खेल्न प्रत्यक्ष निम्तो पठाइएको थियो। सोच्नुहोस् त, यदि नेपाल त्यति बेला फिफाको सदस्य मात्र भएको भए पनि नेपालले फिफा विश्वकप खेल्ने थियो। त्यति मात्र होइन, युरोपेली टोलीहरू एउटै जहाजमा 16 दिनको लामो समुद्री यात्रा गरेर उरुग्वे पुगेका थिए। उनीहरूले जहाजको डेकमै प्रशिक्षण गरेका थिए। त्यस्तै अर्को रोचक तथ्य, रोमानियाको फुटबल टोलीलाई कुनै प्रशिक्षकले नभई देशका राजा क्यारोल द्वितीय आफैले चयन गरेका थिए। उनले राजगद्दी सम्हालेको 35 दिनभित्रै विश्वकपलाई प्राथमिकतामा राखेर आफ्नो टोली उरुग्वे पठाएका थिए। त्यसैगरी फिफा विश्वकप इतिहासकै पहिलो गोल फ्रान्सका लुसिया लोराले मेक्सिको विरुद्ध 19औं मिनटमा गरेका थिए। तपाईलाई थाहा छ, फाइनल खेलमा कुन देशको बल प्रयोग गर्ने भन्नेमा ठुलो विवाद भएको थियो। तर अन्तत पहिलो हाफमा अर्जेन्टिनाको बल र दोस्रो उरुग्वेको बल प्रयोग गर्ने भनेर दुवै राष्ट्रले सहमति जनाएपछि मात्र उक्त विवाद टुङ्गिएको थियो। यसै गरी फिफा विश्वकपको पहिलो अभागी राष्ट्र अर्जेन्टिना हो। उत्कृष्ट खेल पस्कँदै प्रतियोगिताभर विजेता उरुग्वेभन्दा 3 बढी अर्थात् 18 गोल गरेर फाइनलसम्मको यात्रा तय गरे पनि अर्जेन्टिनाले उपाधि भने जित्न सकेन। अन्त्यमा आजभन्दा 93 वर्षअघि सुरु भएको फिफा विश्वकप र अबको केही दिनपछि सुरु हुने फिफा विश्वकपका केही प्रमुख भिन्नताका रूपमा सहभागी राष्ट्रहरूको सङ्ख्या नै प्रमुख देखिएको छ। पहिलो विश्वकपमा जम्मा 13वटा मात्र राष्ट्रहरू सहभागी थिए भने यसपटक 48 टोलीहरूले भाग लिएका छन्। यसले विश्व फुटबलको व्यापकता र लोकप्रियतालाई प्रष्ट पारेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।